यहाँबाट चाहिँ होइन जाडोको कपडा लिएर गएको थिएँ नि, त्यहाँ गएर त गर्मी भयो। नशालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, नशालु तिम्रो आँखैले। खै अब हाम्रो कोचले नै सिकाएको भन्नु। अब उहाँको पहिला नै उहाँ त हाम्रो कम्पोजर एकदम राम्रो हुनुहुन्छ उहाँ सिरी दाई।
उहाँलाई चाहिँ रश्मि तामाङलाई चाहिँ दोहामा लगेर उहाँको पर्फर्मेन्स गर्न दिएन होइन भनेर उहाँहरूले जस द भोइस अफ नेपालको
चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा।
बाइक बोकेर उसैले हिँडिरहेको हुन्छु र उसलाई श्रेया राई, भोइस अफ नेपालको श्रेया राई हेर त भन्नेहरू धेरै छन् त्यहाँ।
फ्यामिलीले पनि सपोर्ट गर्नुहुन्छ र अहिले मेरो फेरि नर्सिङ पनि भएको कारणले गर्दाखेरि एकदम अहिले चाहिँ गाह्रो चाहिँ भइरहेको छ, तर we will manage. मन पराइदिनुहुन्छ भने एकदम आशा गर्छु। हाम्रो जितेन दाईसँग डुएट गीत छ, त्यसपछि एकदमै त्यसपछि लगत्तै फेरि सोलो पनि। भोटिङ सिस्टम नभएको भए, अब भोटिङ सिस्टम नभएको भए त हाम्रो कोचहरूलाई नै धेरै गाह्रो पर्थ्यो। सानैदेखि बाबाले नै मलाई जता पनि पुर्याइराख्नुहुन्छ, अनि त्यस कारणले मैले छोड्नै सकेको छैन बाबा।
अल्छी चाहिँ बहुत अल्छी छ, सुत्ने बानी बढी छ यसको। यसको हेबिट चाहिँ कस्तो छ भने अलिकति झ्राङ्ग रिसाउँछ, तर
म एकदम धेरै सुत्छु, तिमी बिना बाँच्नै सक्दिनँ भन्नेवाला।
सकेको छैन।
ज्वाइँ चाहिँ कस्तो चाहियो अरे त नि?
22-24 वर्ष
उहाँ छोरीले पनि क्वेसन आइसक्यो, कस्तो प्रकारको ज्वाइँ चाहिँ तपाईँहरूले जस।
एजुकेसन भएको मान्छे होइन, अनि राम्रोसँगले उसले सम्झाउन सक्ने मान्छे।
मन मन्दिर थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो।
नमस्कार दर्शकवृन्द, स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। सदा चाहिँ आज पनि म एकजना अतिथिको साथमा उपस्थित भएकी छु, जो उहाँ हुनुहुन्छ अहिलेको एकदमै चर्चित द भोइस अफ नेपालको टप 8सम्म पुगिसक्नु भएको, अर्थात् सेमी फाइनलसम्म पुग्न सफल हुनुभएको एकदमै रक स्टार, रक गायक, रक गायिका हुनुहुन्छ श्रेया राई। आज म उहाँसँग एकदमै रमाइलो अनि छोटो मिठो कुराकानी गर्नेछु र म उहाँलाई अहिले चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ श्रेयाजी आइएमई मिडिया नेपालमा।
Thank you हजुरलाई।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
अहिले पछिल्लो समय केमा एकदमै व्यस्तता बढिरहेको छ तपाईँको?
अहिले चाहिँ ब्याक टु ब्याक इन्टरभ्युजहरू भइरहेको छ, त्यहीमा चाहिँ।
अहिले भर्खरै मात्र होइन दोहा कतारबाट फिर्नु भएको छ। जस तपाईँ टप 8बाट आउट हुनुभयो होइन, टप 8बाट आउट भएपछि पनि फाइनलमा प्रस्तुति दिन पाउनुभयो, कस्तो लाग्यो?
म एकदमै ग्रेटफुल छु हाम्रो द भोइस अफ नेपालको टिमलाई, मलाई हामीलाई टप 8को लागि पनि लगिदिनु भयो। त्यहाँ चाहिँ अब कहिले पनि त्यति धेरै क्राउडको बिचमा चाहिँ मैले गीत गाएको थिइनँ। त्यहाँ चाहिँ फर्स्ट टाइम त्यसरी गीत गाउँदाखेरि म एकदमै ग्रेटफुल छु, एकदमै थ्याङ्कफुल छु उहाँहरूलाई। मेरो चाहिँ एकदम एक्सपिरियन्स एकदमै राम्रो भयो त्यहाँ।
हजुर, तपाईँको जस विदेश यात्रा पहिलो नै थियो होला सायदै होइन, त्यही पनि भोइस अफ नेपालको स्टेजमा गएर आफ्नो विदेश जस्तो ठाउँमा आफ्नो पर्फर्म दिन पाउँदा, आफ्नो प्रस्तुति दिन पाउँदा एकदम खुसी त लागि नै हाल्छ पक्कै पनि होइन। पहिलो विदेश यात्राको केही अनुभवहरू सुनाइदिनुहोस् न, कस्तो भयो त पहिलो विदेश यात्रा, पहिलो विदेश यात्राको प्रस्तुति, विदेशमा दिएको प्रस्तुति कस्तो, केही अनुभवहरू सुनाइदिनुहोस् न।
के भन्नु त्यसमा चाहिँ अब फर्स्टमा चाहिँ अब 14 डिसेम्बरमा चाहिँ थियो हाम्रो त्यो पर्फर्मेन्स चाहिँ, लाइभ पर्फर्मेन्स। अनि त्योभन्दा अगाडि चाहिँ हामी खासै घुम्न पाएको थिएनौँ। त्यसपछिको चाहिँ 15 र 16मा चाहिँ हामी चाहिँ बाहिर कता बिचहरूमा गएको थियौँ। अनि त्यो के अरे बिचहरूमा गएर हामी अनि हाम्रो दाईहरूको फ्यामिलीहरूसँग पनि मिलेको थियौँ। जस रमाइलो भयो त्यहाँ, एकदमै राम्रो थियो। अनि त्यहाँ चाहिँ मैले चाहिँ पुरै यहाँबाट चाहिँ होइन जाडोको कपडा लिएर गएको थिएँ नि, त्यहाँ गएर त गर्मी भयो। अनि हल्का यस्तो के अरे अब लुगाहरू पनि किनियो त्यहाँ, अनि फर्केर आयो त्यो।
हजुर, भनेपछि एकदमै रमाइलो भयो, अविस्मरणीय नै भयो है विदेश यात्रा। तपाईँ द भोइस अफ नेपालको एकदमै हुन्छ नि डिजर्भ प्रतिस्पर्धी नै हुनुहुन्थ्यो होइन, तर दुःखको कुरा एउटा भोटिङ सिस्टमको कारणले टप 8बाट आउट हुनुभयो। तपाईँलाई के लाग्छ, मेरो भोटै कम आएर म आउट भएँ या के भयो त्यस्तो, तपाईँलाई के लागेको छ?
सायद।
सायदै भोटकै कारणले होला, किनभने अब भोटिङ राउन्ड थियो। अब मेरो कुशल दाईको नि फेरि अब एकदमै क्रेजी फ्यानहरू हुनुहुन्छ नि त हाम्रोमा, विदेश विदेशमा हुनुभएको फ्यानहरूले उहाँलाई धेरै भोट गरिदिएर उहाँलाई अगाडि बढाइदिनु भयो होला। मेरो चाहिँ हल्का चुक्यो मात्रै होला, हल्का अब त्यस कारणले नै होला मेरो चाहिँ।
तपाईँको एउटा मात्रै लाइभ बस्दाखेरि होइन लाखौँ सेयर हुन्थ्यो होइन, तपाईँको भिडियोलाई लाखौँ हेरिन्थ्यो, लाखौँ सेयर हुन्थ्यो, सबैले एकदमै राम्रो रेस्पोन्स पनि दिइरहेको थियो होइन। पछिल्लो समय तपाईँलाई तर त्यही भोटले गर्दाखेरि आउट बनायो होइन, के लाग्छ तपाईँलाई, केही गडबडी भयो जस्तो लाग्छ कि लाग्दैन?
अब गडबडी त के हुनु होला होइन, चाहिँ जस त्यही हो। अब उहाँको अब मेरो त्यसरी सेयर भए पनि उहाँको हाम्रो भने त अघि नै होइन, दाईको एकदमै क्रेजी फ्यानहरू हुनुहुन्थ्यो, उहाँले लाग्यो होला उहाँलाई अब जसरी भए नि फाइनलमा पुऱ्याउँ भनेर त्यस्तो फिल आएर उहाँलाई धेरै भोट गर्नुभयो होला हाम्रो फ्यानहरूले होइन, उहाँको फ्यानहरूले। त्यस्तै हो। अब भोट त्यसमा त्यस्तो गडबडी चाहिँ थिएन होला I guess.
के तपाईँहरूले भोटिङ हेर्ने भोटहरू आएको हेर्ने सिस्टमहरू थियो कि थिएन, हेर्नुभयो त?
नै, हाम्रोमा भोटिङ त्यस्तो कति आयो के आयो भनेर थाहा हुँदैन थियो। अब जो अगाडि बढ्यो अगाडि बढ्यो, त्यस्तो भोटिङ कति आयो, तिम्रो कतिको त्यो डिफ्रेन्स थियो, कतिको ग्याप थियो भन्ने त्यस्तो चाहिँ केही थाहा हुँदैन थियो।
श्रेयाजी, हामी कुराकानीकै क्रममा छौँ होइन, अहिले एकदमै अब रक गायिका मेरो साथमा हुनुहुन्छ। हामी गीत नसुनिकन त हामी होइन कार्यक्रम नै अधुरो हुन्छ, त्यस कारणले हामी सुरुवातमै एउटा गीत सुनौँ न है। जुनै तपाईँले द भोइस अफ नेपालको जर्नीमा गाउनुभएको गीतहरू गाए पनि हुन्छ अथवा तपाईँको फेभरेट सङहरू जुनै भए पनि हुन्छ।
हजुर, अब धेरैजनाले मलाई रक गीत गाउने भनेर भन्नुहुन्छ होइन, म चाहिँ फेरि जुनै पनि जनरको गीतहरू चाहिँ ट्राई गर्छु। अब नसालु भन्ने चाहिँ धेरैजनाले मन पराइदिनु भएको छ, त्यहाँ एकदम पर्फर्मेन्स पनि धेरै भएको कारणले होला मेरो त्यही गीत गाउँछु। नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हे उताउली मोरीले हिस्सी परेकी गोरीले जिउनै गाह्रो पार्यो नि मलाई, उताउली मोरीले हिस्सी परेकी गोरीले जिउनै गाह्रो पार्यो नि मलाई, नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। Thank you.
Wow, कहाँबाट ल्याउनुहुन्छ यति धेरै इनर्जी होइन, यति धेरै बोल्ड भोइस छ होइन, कसरी आउँछ इनर्जी यस्तो गीत गाउनको लागि?
खै अब हाम्रो कोचले नै सिकाएको भन्नु।
होइन, तपाईँ जस द भोइस अफ नेपालमा जानुभन्दा पहिला पनि यस्तै दमदार गाउनुहुन्थ्यो या द भोइस अफ नेपालमा गएपछि मेरो यस्तो प्रोग्रेस भएको हो, के भन्नुहुन्छ?
अब पहिल्यैदेखि नै पनि हल्का हल्का त गाउँथेँ, अझ प्लस एड चाहिँ हाम्रो कोचले नै गर्नुभएको।
हजुर, अहिले द भोइस अफ नेपालको टाइटल होल्डर सिडी विजय अधिकारी हुनुभएको छ होइन, तपाईँ त पुग्नु भएन नै होइन, सिडी विजय अधिकारीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै कङ्ग्रेचुलेसन्स, मैले उहाँलाई पहिला पनि धेरै भनिसकेँ होइन। अब उहाँको पहिला नै उहाँ त हाम्रो कम्पोजर एकदम राम्रो हुनुहुन्छ उहाँ सिरी दाई, अनि प्लस सिङ्गर पनि हुनुहुन्छ, अझ झन् भोइस अफ नेपालको ट्याग पनि जोडिएको छ उहाँकोमा। उहाँको जर्नी एकदमै राम्रो होस् अनि अब आउने दिनहरूमा एकदम राम्रो राम्रो गीत सुन्न पाऊँ फेरि उहाँबाट। राम्रो राम्रो गीत त पहिला धेरै भइस निकालिसक्नु भएको छ, हाम्रो धेरैजना सरहरूले गाइसक्नु भएको छ, हाम्रो प्रमोद सरले पनि गाइसक्नु भएको छ होइन, सनु सरहरूले पनि गाउनु भएको छ। अझै राम्रो गीतहरू निकाल्नुहोस् अनि राम्रो गीतहरू चाहिँ नि उहाँले पनि दिनुहोस् होइन, त्यही भन्न चाहन्छु।
हजुर, तपाईँ यही शुभकामना दिन चाहनुहुन्छ। अहिले द भोइस अफ नेपालको ग्रान्ड फाइनल कतारको दोहामा भएको थियो होइन, जुन अहिले उहाँलाई चाहिँ रश्मि तामाङलाई चाहिँ दोहामा लगेर उहाँको पर्फर्मेन्स गर्न दिएन होइन भनेर उहाँहरूले जस द भोइस अफ नेपालको थोरै अहिले एकदमै अपमान भए जस्तो उहाँले थोरै त्यो द भोइस अफ नेपालको केही कुराहरू उमा खोलिरहनु भएको छ मिडियाहरू सामु, के तपाईँलाई थाहा छ?
मलाई यसबारे चाहिँ थाहा भएन, मलाई त त्यही जब निस्किने अब त्यो युट्युबहरूमा त्यसपछि फेसबुकहरूमा त्यसपछि मात्रै थाहा भएको। मलाई त हाम्रो त इभन हामीलाई हाम्रो को अतिथि भनेर नै राम्रोसँग थाहा थिएन होइन। हाम्रो जुन धुर्मु सुन्तली म्यामहरू आउनुभयो, सरहरू आउनुभयो, हामीलाई लास्ट मिनटमा मात्रै थाहा भएको। हामीलाई चाहिँ त्यस्तो पर्फर्मेन्समा चाहिँ हामी चाहिँ आफ्नै पर्फर्मेन्समा चाहिँ व्यस्त थियौँ क्या, अनि त्यस कारणले हामीलाई यसबारे चाहिँ केही पनि थाहा थिएन।
ए हजुर, अहिले त अब सबैजना होइन आफू आफू भइसक्नु भएको छ। पहिला एउटै क्लोज क्याम्पमा बस्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो, सबैसँग फ्रेन्डसिप एकदमै राम्रो थियो होइन। अहिले सबैजना टाढा टाढा हुनुहुन्छ, कतिको मिस गर्नुहुन्छ साथीहरूलाई?
मिस त एकदमै धेरै गर्छु त्यहाँ भिलामा बसेको त्यो मोमेन्टहरू होइन। तर फेरि हामी चाहिँ अहिले चाहिँ पुरै ग्रुप च्याटमा पनि छौँ कि, ग्रुप च्याटहरू अनि पछि अब प्राइभेट म्यासेजहरूमा आफू आफूले पनि म्यासेजहरू गरिरहेको छौँ। सो त्यस्तो साह्रो चाहिँ भएको छैन, तर मिस चाहिँ गरिरहेको छौँ, किनभने अब भिलामा एउटै ठाउँमा बसेर मोमेन्ट बिताउनु र त्यो के भन्छ म्यासेज गर्नुमा धेरै फरक छ नि त। तर हामी छिटै भेट्छौँ पनि।
तपाईँको आगामी हुन्छ नि योजनाहरू के छ? यही गीत सङ्गीतमा निरन्तर लागिरहने हो कि होइन, मेरो आफ्नो पढाइलाई पनि फोकस गर्ने हो कि तपाईँ के गर्नुहुन्छ? कुनलाई चाहिँ एकदम बेसी फोकस गर्ने सोचमा हुनुहुन्छ र तपाईँको परिवारहरूको भनाइहरू के छ, परिवारको रेस्पोन्स कस्तो छ यसबारेमा?
मेरो चाहिँ अहिले चाहिँ फ्यामिलीले पनि सपोर्ट गर्नुहुन्छ र अहिले मेरो फेरि नर्सिङ पनि भएको कारणले गर्दाखेरि एकदम अहिले चाहिँ गाह्रो चाहिँ भइरहेको छ, तर we will manage. अनि अब छिट्टै पनि अब गीतहरू पनि निकाल्ने एकदम उमा छु। अनि कन्सर्ट्सहरूमा त भइहाल्यो भोइसकै थ्रुबाट, अनि भोइसको अब एक्लै पनि जानेहरू जस्तो कन्सर्टहरू एकदम भइरहेको छ, टाइमहरू मिलाउनु पर्ने भएको छ। अनि छिट्टै अब गीत आउँदैछ, मन पराइदिनुहुन्छ भने एकदम आशा गर्छु। हाम्रो जितेन दाईसँग डुएट गीत छ, त्यसपछि एकदमै त्यसपछि लगत्तै फेरि सोलो पनि निकाल्ने छ।
हजुर, तपाईँलाई जस हुन्छ नि एउटा प्रस्तुतिको हिसाबले होइन, द भोइस अफ नेपालमा छनौट हुने भएदेखि म मेरो प्रस्तुतिको हिसाबले, मेरो गायकीको हिसाबले हो भने म अलिक केही माथिसम्म जान सक्थेँ अथवा म फाइनलसम्म पुग्न सक्थेँ, तर भोटिङ सिस्टमले गर्दा म आउट भएँ। तपाईँलाई त्यस्तो लागेको छ जस म अगाडि बढ्न सक्थेँ होला भोटिङ सिस्टम थिएन भने, त्यस्तो केही लागेको छ?
भोटिङ सिस्टम नभएको भए, अब भोटिङ सिस्टम नभएको भए त हाम्रो कोचहरूलाई नै धेरै गाह्रो पर्थ्यो, ट्यालेन्टहरूलाई अब कसलाई अगाडि बढाऊँ कसलाई नअगाडि बढाऊँ भनेर होइन। त्यही भएर जनताहरूलाई नै दिएको राम्रो लाग्छ होइन मलाई चाहिँ। अनि मेरो पर्फर्मेन्स वाइज पनि अब मैले राम्रै गरेको थिएँ। अब त्यो पनि फेरि अब यदि भोटिङमा गएन भने फेरि हाम्रो कोचकोमा पुग्छ नि त, अनि फेरि कोचले के गर्नु अब खै त्यसमा मैले के भन्नै सकिनँ। यसमा चाहिँ अब के भन्नु, अब भोटिङ नभएको भए पनि कोचले गर्नु पर्थ्यो, कोचले अब नभए अब त्यो फेरि के भन्ने, अब त्यसमा केही नै भन्नै मिल्दैन।
हामी कुराकानीकै क्रममा छौँ, फेरि एउटा हामी गीत सुन्छौँ र त्यस पछाडि हामी तपाईँको पूजनीय पितालाई पनि यस कार्यक्रममा जोड्नेछौँ। पहिला चाहिँ हामी एउटा गीत सुनौँ है।
अब चौबन्दीमा पटुकी भन्ने गीत सुन्छु।
हुन्छ।
चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजा जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजा जस्तै माया चाहिन्छ। Thank you.
Wow, तपाईँको गायकीलाई हेर्ने हो भने तपाईँ एकदमै हुन्छ नि टाइटल होल्डरको एउटा दावेदार हुनुपर्ने मान्छे हो हाम्रो हेराइमा होइन, तपाईँको ट्यालेन्टको हिसाबमा गर्दा। तर पनि केही छैन, तपाईँको हुन्छ नि सङ्गीत क्षेत्रको तपाईँको यात्रा अझै अगाडि बढ्नको लागि अझै द भोइस अफ नेपालले गर्दाखेरि अझै केही गर्नुपर्छ, केही अगाडि बढ्नुपर्छ भन्ने जिम्मेवारी थपिएको छ र यही कार्यक्रमबाट तपाईँलाई हामी साङ्गीतिक तपाईँको भविष्य एकदम उज्जवल होस्, यही छ शुभकामना। दर्शकवृन्द, अहिले भने हामी गायिका श्रेया राईसँग कुराकानी गरिरहेका छौँ र अहिलेको बसाइमा चाहिँ हामी उहाँको पूजनीय पिता पवन राईज्यूलाई जोड्न चाहन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई हाम्रो आइएमई मिडिया नेपालमा।
हजुर नमस्कार, एकदम ठिकठाक।
सन्चै हुनुहुन्छ?
हजुर
अहिले छोरीले एकदमै हुन्छ नि नेपालमा सङ्गीत क्षेत्रमा तहल्का मचाइरहँदा तपाईँको के छ भनाइ?
होइन, जे होस् उसले अब अहिले यत्रो है, अब यो कलिलो उमेरमै उसले चाहिँ नि अब यस्तो राम्रो गरिरहेछ होइन, त्यसको लागि त धेरै खुसी छौँ हामी सबैजना मन पराइदिनु भइरहेको छ होइन। त्यसमाथि त हामी झन् अब खुसी नहुने कुरै छैन। त्यसको लागि अब नानीलाई नै बधाई दिन चाहन्छु पहिलो कुरो चाहिँ, किनभने अब उसको अब यो अवस्थामा आउनु भनेको होइन एउटा हाम्रो पनि हात छ र सम्पूर्ण नेपालीहरूले नेपाली जनता देश विदेशमा रहनुभएका नेपाली साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले यहाँसम्म पुर्याइदिनु अति खुसी लागेको छ।
कतिपय छोरीहरूलाई हुन्छ नि यस्तो मोडलिङ क्षेत्रमा गीत सङ्गीतमा कमै साथ सहयोग हुन्छ होइन, तर श्रेयाजी एकदमै भाग्यमानी हुनुहुँदो रहेछ, एकदमै साथ सहयोग गर्ने पिता माता पाउनु भएको छ होइन। श्रेयाजी तपाईँ के भन्नुहुन्छ त, बाबा मम्मीको साथ सपोर्टलाई देखेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही अघि नै भनिहाल्नु भयो, धेरै अब नेपालीमा नेपाल हाम्रो कन्ट्रीमा पनि अब धेरै त्यस्तो हुनुहुन्छ होइन, नहुने भनेको त छैन, तर मेरो फ्यामिलीले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको छ र यही सपोर्टको कारणले चाहिँ म चाहिँ अझै अगाडि बढौँ भन्ने चाहिँ एउटा त्यो प्रेरणा भनौँ न, अब भित्रदेखि चाहिँ त्यस्तो मन चाहिँ छ, अब अझै धेरै नै माथि पुगौँ भनेर।
श्रेयाजीले दुइटै पाटोलाई होइन अँगाल्नु भएको, जस्तो उहाँ नर्सिङ गर्दै हुनुहुन्छ होइन, र सङ्गीत क्षेत्रमा पनि यहाँसम्मको उचाइ बनाइसक्नु भएको छ। अब उहाँले दुइटै पाटोलाई अगाडि बढाउनको लागि त एकदमै गाह्रै पर्छ, धेरै सङ्घर्षै गर्नुपर्ने हुन्छ। तपाईँहरूको विचारमा के छ, छोरीले कुन पाटोलाई चाहिँ अगाडि बढाओस्, कुन क्षेत्रलाई चाहिँ अलिक अगाडि बढाएर जाओस् भन्ने लाग्छ?
बडो गाह्रो छ यो होइन उसको लागि। अहिले त्यो नर्सिङ भनेको अब उसको अब एउटा नर्सिङ पनि नराम्रो कुरो होइन, एकदमै राम्रो कुरा हो होइन। अब उसले चाहिँ अब 2 वर्ष मात्रै बाँकी थियो छ, अब कसरी यसले म्यानेजमेन्ट गर्दै लाने हो भन्ने कुरा सोच्दैछौँ हामीले यसलाई पनि। अनि अब उसको यस्तो अब साङ्गीतिक यात्राबाट चाहिँ उसको एउटा अब हाई लेभलमा पुगिसकेको छ होइन। उसको लागि अब सबैले दुनियाँले मन पराएर चाहिँ ऊ अब अहिले सेलिब्रिटी भइसकेको छ। अब यसले पनि कसरी लैजाने हो र उसको पढाइलाई पनि कसरी लैजाने भन्ने कुरो हामी एक आपसमा चाहिँ नै कुरा गरिरहेको छौँ होइन। कुन क्षेत्रलाई अँगाल्ने, अब पढाइ पनि त्यत्तिकै छ र अब उसको साङ्गीतिक यात्रा पनि अब उसले अब करियर बनाउँदैछ, कसरी लाने भन्ने कुरा चाहिँ नि अब उसको मम्मीसँग छलफल हुँदैछ, जोरी वरतिर परतिरको होइन, आफ्नो इष्टमित्रहरूसँग पनि छलफल भइरहेको छ। हेरौँ अब कहाँसम्म कस्तो हुन्छ त्यो अब बिस्तारै हुन्छ अझै त्यो।
पहिला द भोइस अफ नेपालमा जानुभन्दा पहिला श्रेया राई पनि एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो भने तपाईँ पनि एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो होइन। जब द भोइस अफ नेपालमा जानुभयो, श्रेया राईको हुन्छ नि एकदमै फ्यान फलोवर्सहरू बढ्न थाल्यो, उहाँ झन् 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 एकदमै हिट हुँदै जानुभयो। अहिले पछिल्लो समय टप 8बाट आउट हुनुभयो होइन, त्यस कारणले गर्दा श्रेया राईलाई नचिन्ने कोही पनि छैन। अहिले तपाईँलाई बाटोमा भेट्दा, कसैले देख्दा भेट्दाखेरि श्रेया राईको बाबा भनेर कतिको नोटिस गर्नुहुन्छ, कतिको हुन्छ नि ओहो श्रेया राईको बाबा रहेछ भनेर कतिको तपाईँलाई एकदम हुन्छ नि भन्नेहरू कतिको भेट्नुहुन्छ?
ए त्यस्तो धेरै देख्छु म। अब उसले प्रायः अब होइन बाइक बोकेर उसैले हिँडिरहेको हुन्छु र उसले श्रेया राई भोइस अफ नेपालको श्रेया राई हेर त भन्नेहरू धेरै छन् त्यहाँ, र उसको बाबासँग गइरहेछ भन्ने पनि हेर्छ। बाबासँग उसले चाहिँ आज कहाँ जानु लाग्यो, कता के हो होला, प्रोग्रामहरू होला, कतै के होला भनेर त्यस्तो कुरा धेरै सुन्छु म।
आज मिडियामा दुईजनै बाबा छोरी आउनुभएको छ होइन, कतिपय दर्शक श्रोताहरूलाई श्रेया राईको बारेमा जान्ने धेरै इच्छा चाहना होला होइन। आज पूजनीय पिता नै साथमा हुँदा श्रेया राईको केही गोप्य कुराहरू आज खोलिदिनुहोस् बाबा होइन। श्रेया राई कस्तो स्वभावको हुनुहुन्छ र घरमा बस्दाखेरि के गर्न रुचाउनुहुन्छ होइन, कस्तो प्रकारको उहाँको स्वभाव छ, कतिको खर्चालु हुनुहुन्छ, बाबाआमालाई कतिको दङ्ग्याउनुहुन्छ, कस्तो प्रकारको हुनुहुन्छ, आज खुलाइदिनुहोस्।
होइन त्यसको लागि त अब सानैदेखि अब अलिकति चुलबुले बानीको हो होइन। अनि अब भन्नु नै पर्दाखेरि चाहिँ अलिकति अब उसको हेबिट चाहिँ कस्तो छ भने अलिकति ढ्याङ्ग रिसाउँछ, तर तुरुन्तै न्युट्रलमा आइहाल्छ आफ्नो छैन, तुरुन्तै आउँछ, सम्झिन्छ होला उसले होइन, मलाई यसरी भन्नुभयो हो, मलाई यस्तो यस्तो गर्नु लाग्नुभयो हो भनेर चाहिँ माइन्ड चाहिँ गर्दैन होइन। उसको बानी चाहिँ त्यो छ। अनि बढी सुत्ने बानी, अल्छी छ होइन, अल्छी चाहिँ बहुतै अल्छी छ, सुत्ने बानी बढी छ यसको। अनि बल्ल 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 उठाउनुपर्छ उसलाई, उठ्छ, चिया चिया नि पिउँदैन हो, डाइरेक्ट कता कता के के हुन्छ अनि त्यतिकै अनि एक आपसमा कुरो मिल्छ, अनि फेरि हामी हिँड्न सुरु गरिहाल्छौँ।
श्रेयाजी, के बाबाले भन्नुभएको कुरा एकदम साँचो हो?
हजुर, म एकदम धेरै सुत्छु।
सुत्ने मान्छे त एकदम मोटो घाटो हुन्छ भन्छन्, खै तपाईँ त एकदम स्लिम देख्छु कि पुरा डाइटिङ गर्नुहुन्छ?
नै नै नै, खाना पनि खान्छु, सुत्न नि सुत्छु। अहिले चाहिँ खै यति त्यस्तो फिट पनि छैन, के भन्ने, त्यस्तो गर्दिनँ डाइटिङहरू त।
तपाईँलाई जस्तो कि अहिले सामाजिक सञ्जाल फेसबुक भाइबरहरूमा श्रेयाजी तपाईँलाई म एकदम धेरै माया गर्छु, मन पराउँछु, तपाईँ बिना त बाँच्नै सक्दिनँ जस्तो कुराहरूको सामना गर्नु परेको छ कि छैन अहिले पछिल्लो समय?
त्यस्तो त तिमी बिना बाँच्नै सक्दिनँ भन्नेवाला चाहिँ आएको छैन होइन। जस्ट अब प्रस्तावहरू चाहिँ राख्नुहुन्छ, मैले पनि अब राम्रै तरिकाले चाहिँ उहाँलाई रेस्पोन्स गर्छु, not that accept गर्ने पाराले चाहिँ होइन, मैले एकदम राम्रोसँग चाहिँ उहाँलाई रेस्पोन्स गरेर चाहिँ त्यतिमै टुङ्गाइदिन्छु।
अब होइन छोरीको जात हो, एक दिन पराई घर पठाउनै पर्छ। तपाईँको चाहिँ हुन्छ नि अब श्रेयाको कहिलेसम्ममा घरजम गरिदिने सोच गर्नुभएको छ?
अब घरजम त गर्नै पर्ने हुन्छ होइन, र पनि अब यसको उमेर चाहिँ अब कलिलै छ, भर्खर 18-19 वर्ष त हुँदैछ। त्यसमा त नाबालक ठान्छन् मान्छेहरूले, नेपालको संविधानको लेखे अनुसार 20 वर्षभन्दा अगाडि त होइन, 20 वर्षभन्दा अगाडि चाहिँ खासै अब अहिले सरकारले नियम बनाएकै छ, त्यो अब उसले हेर्नुपर्छ, त्यो अब 2-4 वर्ष त कुर्छ नि होला जस्तो लाग्छ मलाई होइन। उसको पनि अब सम्पूर्ण आफूले राम्रोसँग गरेर गयो भने होइन, अनि आफूले राम्रोसँग गरेर पठायो भने त्यही नै राम्रो हुन्छ। उसले दिनुपर्ने शिक्षाहरू राम्ररी दिने होइन, आइडियाहरू विभिन्न कुरा दिएर चाहिँ उसले राम्रोसँगले अब हामीले पठाउने योजना त छ, तर अब अहिले नै चाहिँ भन्न सकिँदैन, किनभने अब उमेरै भनिहालेँ मैले 18-19 वर्षको छ होइन, 22-24 वर्ष 25-26 वर्ष पुगेपछि उसले पनि सोच्छ अनि हामीले पनि सोच्ने कुरा आउँछ।
ज्वाइँ चाहिँ कस्तो चाहियो अरे त नि?
हजुर, उहाँ छोरीले पनि क्वेसन आइसक्यो, कस्तो प्रकारको ज्वाइँ चाहिँ तपाईँहरूले जस आइदिए हुन्थ्यो भन्ने चाहना छ?
अब
त्यस्तै ज्वाइँ उहाँले छनौट गर्दै हुनुहुन्छ, उसको मतलब।
यस्तो हो, यो कुरामा चाहिँ अब उसले पनि त चोइस गरिरह होला नि होइन, अहिलेको अवस्था नगऱ्यो भने त कोही पनि हुँदैन नि होइन। अब उसले देखाएको त छैन नि हामीलाई, उसले पनि सोचिरह होला, तर हामीले चाहिँ नि सोच्नै पर्दाखेरि चाहिँ यस्तो कि एकदम भला आदमी मान्छे होइन, एजुकेसन भएको मान्छे होइन, अनि राम्रोसँगले उसले सम्झाउन सक्ने मान्छे, उसले भन्दाखेरि यस्तै भन्दाखेरि हो भन्ने मान्छे होइन, सही कुरा हो, त्यो सबै कुरा चाहिँ निहाल्ने मान्छे, निहाल्न सक्ने मान्छे चाहिँ ज्वाइँ होस् भन्न चाहन्छौँ हामी चाहिँ।
अब उहाँको पेसालाई पनि होइन स्वीकार्न सक्ने मान्छे होइन, त्यस्तो चाहियो।
हजुर हजुर।
ल श्रेयाजी, तपाईँले बाबाको कुरा त सुनिसक्नुभयो होइन, कस्तो प्रकारको ज्वाइँ खोज्नु भएको छ भनेर, सायद यो प्रकारको त तपाईँ आफैलाई पनि मन पर्न सक्छ होइन। के छ तपाईँले कसैलाई सुटुक्क मन मन्दिरमा सजाइसक्नु त भएको छैन नि बाबाहरूको इच्छा विपरीत?
छैन, त्यस्तो छैन, त्यस्तो चाहिँ के त्यस्तो सोचे अब सोच त आउने त हुन्छ, तर त्यस्तरी चाहिँ राखेको छैन।
भनेपछि तपाईँले हुन्छ नि बाबा मम्मीको साथ सहयोग सपोर्ट, उहाँहरूको त्यागलाई, उहाँको परिश्रमहरूलाई तपाईँले खेर जानु दिनुभएको छैन र दिनु पनि हुन्न भन्ने उहाँहरूको एकदम ठुलो भरोसा छ तपाईँमाथि होइन। र हामी एकदमै रमाइलो कुराकानीकै क्रममा थियौँ। अब भने चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ होइन। तपाईँहरू दुवैजनालाई एकदमै धन्यवाद, तपाईँहरू हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँहरूको केही कुराहरू राखिदिनु भयो होइन। र हामी कार्यक्रमको अन्त्यमा छौँ। श्रेयाजी, तपाईँको आगामी योजनाहरू के छ होइन, आउँदै गरेको कुनै प्रोजेक्टहरू के छ त्यो पनि सुनाइदिनुहोस् न।
अब मेरो प्रोजेक्टमा कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ अहिले भर्खरै चाहिँ जितेन दाईसँग चाहिँ कुरा भएको छ डुएट गीत गाउनेमा। त्यसपछि मेरो फेरि लगत्तै सोलो पनि निस्किन्छ होला, अनि लगत्तै कन्सर्ट्सहरू पनि भइरहेको हुने छ भोइसबाट पनि र एक्लै पनि गर्ने एकदमै त्यो चाहिँ कन्सर्टहरू एकदम ब्याक टु ब्याक छ। त्यस्तै छ मेरो चाहिँ।
द भोइस अफ नेपालको जर्नीमा तपाईँले हुन्छ नि द भोइस अफ नेपालमा चाहिँ तपाईँहरूले एक वर्षभित्र चाहिँ एक वर्षसम्म चाहिँ द भोइस अफ नेपालकै हुन्छ नि उमा हिँड्नुपर्ने हुन्छ भन्ने सुनेका थियौँ, खास के हो यो?
हजुर हजुर, टप 4 र टप 8 को कन्ट्र्याक्टहरू भएछ। हाम्रो टप 8 को कन्ट्र्याक्टमा चाहिँ अब कुनै पनि कन्सर्ट्सहरू कुनै पनि केही छ भने चाहिँ हामी चाहिँ फर्स्टमा भोइसलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ उहाँ थ्रुबाट चाहिँ जानुपर्ने हुन्छ हाम्रो कन्ट्र्याक्टमा चाहिँ। अनि अब त्यस अनुसार चाहिँ हामीले चाहिँ वर्ल्ड टुरहरू पनि घुम्न पाउने हुन्छौँ होइन। त्यो कन्ट्र्याक्ट अनुसार चाहिँ कुन कुन देशहरूमा उहाँले भन्नुहुन्छ त्यसमा जान पाउँछौँ। अनि अब कुनै त्यही हो अघि नै कन्सर्टहरू कुनै केही छ भने हामीले उहाँलाई फर्स्टमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ।
हजुर, हुन त धेरै कार्यक्रमहरूमा तपाईँले बाबासँग इन्टरभ्यू दिइरहनु भएको छ, धेरै गाइसक्नुभयो होला, तर आज हाम्रो मिडियामा बाबाकै साथमा हुनुहुन्छ, बाबाकै साथमा एउटा बाबा अथवा मम्मी, बाबा मम्मीलाई परिवारलाई डेडिकेट गरेर एउटा गीत गाउनु पर्दा कुन गीत गाउनुहुन्छ तपाईँ?
कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीलाई पहिलोपल्ट मलाई छोएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म। Thank you.
तपाईँहरूको एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you very much.
हस्, नमस्कार।
धन्यवाद।